प्रभात। बिहान 6 बजेको मिरमिरे खबरमा तपाईलाई हार्दिक स्वागत छ। खबरका साथमा उपस्थित छु म सृजना तिमसिना। आज नेपाल सम्बत 1145 सेलागा, विक्रम सम्बत 2081 साल फागुन 12 गते सोमबार, फागुन कृष्ण पक्ष एकादशी तिथि, इस्वी सम्बत सन् 2025 फेब्रुअरी 24 तारिक। तपाई यो प्रसारण www.mirmireonline.com मार्फत विश्वभर सुनिरहनु भएको छ। खबर सुरु गरौं मुख्य मुख्य प्रसंगबाट। बहुप्रतीक्षित काठमाडौँ निजगढ द्रुत मार्ग फास्ट ट्र्याक निर्धारित समयमा सकिन मुस्किल। 6 वर्षमा भौतिक प्रगति 38.26% मात्रै। समय अवधि थपिँदै जाँदा झण्डै दोब्बरले बढेर 2 खर्ब 12 अर्ब लागत पुग्ने। पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्तिले संसद तरंगित। चुनाव लड्न ज्ञानेन्द्रलाई ठूला दलको चुनौती, राप्रपा भने प्रतिरक्षामा। समाचार शेयर गरेको आरोपमा दुधकोशी हाइड्रोका सीईओ हटाउन ऊर्जामन्त्री खड्काको ठाडो निर्देशन। लगानी सुनिश्चित गर्न विदेशी ऋणदातालाई प्रस्ताव पठाउने पत्र भने एक महिनादेखि नै ऊर्जा मन्त्रालयमा अलपत्र। 12 वर्षीय बालिका आफन्तबाटै बलात्कृत, पेटमा 28 साताको गर्भ। सामूहिक बलात्कार घटनाका मुख्य आरोपित र पञ्च अझै फरार। शंकास्पद र आरोपितका निकटस्थलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दै प्रहरी। र रुसको कब्जामा 3 खर्ब 50 अर्ब डलर बराबरको युक्रेनी महत्वपूर्ण स्रोत रहेको दावी।
सूचना, सूचना, सूचना। यस आयुर्वेद तथा वैकल्पिक चिकित्सालय ललितपुरले विशेषज्ञ आयुर्वेद तथा वैकल्पिक सेवा आर्थिक वर्ष 2081-82 अन्तर्गत स्त्री तथा प्रसुति रोग विशेषज्ञ आयुर्वेद कन्सल्टेन्ट विज्ञ डाक्टर खुशबु झाद्वारा स्त्री तथा प्रसुति रोग सम्बन्धी सेवाहरू प्रदान गरिरहेको हुँदा आवश्यक लाभ लिनका लागि सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। सेवा सुचारू हुने मिति 2081 फागुन 5 गतेदेखि हरेक सोमबार। सम्पर्क नम्बर 01517 0471। आयुर्वेद तथा वैकल्पिक चिकित्सालय ललितपुर।
खबर अब विस्तारमा। नेपाली सेनाले निर्माण गरिरहेको बहुप्रतीक्षित काठमाडौँ निजगढ द्रुत मार्ग फास्ट ट्र्याक निर्धारित समयमा सम्पन्न हुन कठिन देखिएको छ। हालसम्मको भौतिक प्रगति विवरण विश्लेषण गर्दा तोकिएको समय अर्थात चैत 2083 सम्म निर्माण सम्पन्न गर्न मुस्किल देखिएको हो। रूख कटानी र मुआवजा वितरण समस्या तथा गत वर्षको बर्खाका कारण निर्माणको काम अपेक्षाकृत भइरहेको छैन। आयोजनाको भौतिक प्रगति अपेक्षा अनुसार नभए तापनि लक्ष्य अनुसार कार्य सम्पन्न गर्न कोसिस भइरहेको सेनाले जनाएको छ। स्रोतका अनुसार द्रुत मार्गको हालसम्म भौतिक प्रगति 38.26% छ। विगत 6 वर्ष यताको भौतिक प्रगति प्रति वर्ष 6.37% मात्रै रहेको छ। 2083 को चैत्र मसान्तसम्ममा द्रुत मार्ग सक्न प्रति वर्ष 30.87% भौतिक प्रगति हुनुपर्ने थियो। फास्ट ट्र्याक आयोजना प्रमुख प्राविधिक उपरथी कमल विक्रम शाहले द्रुत मार्ग निर्माण निर्धारित समयमा सक्न कठिन रहेको संकेत गर्नुभयो। गत 12 असोजमा भीषण वर्षा भयो, जसले अलाइनमेन्टको भूगोल नै परिवर्तन गर्यो। आइतबार पत्रकार सम्मेलनमा उपरथी शाहले भन्नुभयो, कतिपय ठाउँका पुल अग्लो बनाउनु पर्ने देखियो भने कतिपय ठाउँमा सड़कको उचाइ बढाउनु पर्ने देखियो। यसले केही समय लिन सक्छ। यद्यपि द्रुत मार्ग निर्धारित समयभित्रै सक्ने प्रयास भने भइरहेको छ। सेनाका अनुसार द्रुत मार्ग अलाइनमेन्ट पर्ने 427 रोपनी क्षेत्रफल जग्गाको मुआवजा अझै वितरण हुन सकेको छैन, जसमध्ये अधिकांश ललितपुरको खोकनामा पर्छ। मुआवजा सम्बन्धी सम्पूर्ण काम 2078 को वैशाखभित्र सकिने भनिएको थियो, तर अझै सल्टिन सकेको छैन। त्यस्तै द्रुत मार्ग अलाइनमेन्टमा पर्ने रूख कटानीका लागि वन मन्त्रालयले स्वीकृति नदिँदा पनि निर्माण कार्य प्रभावित बनेको सेनाको भनाइ छ। रूख कटानी अझै पूरा हुन सकिरहेको छैन। रूख कटानी गर्न अझै वर्ष दिनभन्दा धेरै लाग्न सक्छ, फास्ट ट्र्याक आयोजना प्रमुख प्राविधिक उपरथी शाहले भन्नुभयो। यसको कारण रूख कटानीका लागि स्वीकृति नपाउनु नै हो। उहाँले अर्को मुआब्जाको समस्या पनि सल्टिएको अवस्था नरहेको भन्दै मुआब्जाको समस्या पनि सल्टिएको छैन उहाँले भन्नुभयो। भौतिक प्रगति प्रति वर्ष 6.37% मात्रै देखिएको छ। यही कारण 2083 भित्र पनि सम्पन्न गर्न सक्ने अवस्था देखिँदैन। 2083 भित्र सम्पन्न गर्न अब प्रति वर्ष 30.87%ले काम गर्नुपर्ने हुन्छ। सरकारले गरेको सुरुको लागत अनुमान 1 खर्ब 16 अर्ब थियो भने आयोजना सेनालाई दिएको मिति 21 वैशाख 2074मा रहेको थियो। परियोजना सम्पन्न गर्न वैशाख 2078मा सम्पन्न गर्ने लक्ष्य त्यति बेला लिएको थियो। सेनाले लिएपछिको लागत अनुमान भने 1 खर्ब 75 अर्ब पुगेको छ, तर आयोजनाको डीपीआर स्वीकृत गर्दा 2076 1 भदौमा भएको थियो। आयोजना सम्पन्न गर्ने पुनः संशोधित लक्ष्य 2082-83 मा राखिएको थियो भने संशोधित लागत अनुमान 2 खर्ब 11 अर्ब 93 करोड़ रहेको थियो। हालसम्मको जम्मा प्रगति 38.26% मात्रै भएको छ भने हालसम्मको खर्च 84 अर्ब 46 करोड़ रुपैयाँ रहेको छ। प्रजातन्त्र दिवसका दिन पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्र जोगाउन आफूलाई साथ दिन गरेको आह्वानप्रति असन्तुष्टि जनाउँदै सांसदहरूले गणतन्त्र विरुद्धको अभिव्यक्ति अस्वीकार्य भएको बताएका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाको आइतबारको बैठकमा सांसदहरूले शक्तिमा फर्किन चाहने चाहे आगामी निर्वाचनमा भाग लिन पूर्व राजा शाहलाई चुनौती समेत दिएका छन्। राष्ट्रिय सभा बैठकमा सदस्य वामदेव गौतमले पूर्व राजा शाहलाई शासन चाहिए चुनावमा जनताको मन जितेर आउन सुझाव दिनुभएको हो। आफ्नो नेतृत्वमा एउटा प्रजातान्त्रिक दल खोलेर निर्वाचन आयोगमा दर्ता गराउनुस् उहाँले भन्नुभयो। 2084मा हुने निर्वाचनमा भाग लिनुस्, निर्वाचित भई संसदबाट प्रधानमन्त्री बन्नुस्, नेपालको चौतर्फी विकास र समृद्धि गरेर देखाउनुस्। प्रतिनिधि सभाको आकस्मिक समयमा कांग्रेस सांसद ईश्वरी नेउपानेले लोकतान्त्रिक गणतन्त्र कसैको कृपाले नआएको र नागरिक शक्तिको बलमा आएको लोकतन्त्रको विकल्प अरू हुन नसक्ने बताउनु भएको थियो। गणतन्त्रमा भएका गल्तीहरू विधिबाट सच्याएर तथा विधिहरूबाटै सच्याएर अघि बढ्ने भन्दै उहाँले यो कसैको गल्तीबाट गणतन्त्र नआएको समेत बताउनु भएको हो। थप पारदर्शी र कसिलो बनाएर गणतन्त्र लान सकिन्छ उहाँले भन्नुभयो, तर कुनै बहानामा गणतन्त्रमाथि प्रहार भने स्वीकार्य छैन। पूर्व राजाले फेरि सत्तामा फर्किन खोज्नु, आफ्ना समर्थकलाई त्यसमा साथ दिन आह्वान गर्नु र पक्षधरले साथ दिन कुनै आश्चर्य भएन। आफ्ना भनाइ राख्दै गर्दा त्यति कुरा भन्न पनि लोकतन्त्रले नै दिएको हो भन्ने बिर्सनु भएन उहाँले भन्नुभयो। सांसद नेउपानेले सत्तामा आउन चाहे चुनाव लड्न सुझाव दिनुभएको थियो। सत्तामा नै फर्किने चाहना हो भने टीका लगाएर वा कसैको कृपाले होइन, नागरिकले पाउने सुविधाको उपभोग गर्दै 2084को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस् उहाँले भन्नुभयो। पूर्व राजा र समर्थकलाई सुझाव छ, कहिले पूरा नहुने झर्ला र खाउला भन्ने सोचाइ त्यागिदिनुस्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने गणतन्त्रको विरोध गर्नु भनेको प्रजातन्त्रको विरोध गर्नु हो भन्ने भाष्य नबनाउन सत्ता पक्षलाई चेतावनी दिनुभएको थियो। तपाईले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर विरोध गरिरहन्छौं, त्यसको विरुद्धमा हुन्छौं उहाँले भन्नुभयो। राप्रपाका ज्ञानेन्द्र बहादुर शाहीले पूर्व राजाको अभिव्यक्तिको आलोचना गर्ने नैतिक आधार कांग्रेस र एमालेसँग नभएको टिप्पणी गर्नुभएको थियो। माओवादीले राजा चाहिँदैन भन्दा सुहाउँछ, तर राजाको पालामा प्रधानमन्त्री खाएको खाई गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ राजाको विरोध गर्न पाइँदैन शाहीले भन्नुभयो।
एमालेका गोकुल बास्कोटाले विगत जस्तै निरङ्कुश शासनका लागि राजा फर्काउन खोजेको हो भनेर सोध्नु भएको थियो। के गर्न राजा फर्काउने, के का लागि राजा राजतन्त्र फर्काउने, बास्कोटाले प्रश्न गर्दै भन्नुभयो। पछिल्लो पटक पूर्व राजा ज्ञानेन्द्रको भ्रमणका बेला पोखरामा भएको प्रदर्शन स्मरण गर्दै बास्कोटाले कटाक्ष गर्नुभयो। राजा फर्काउन पोखरामा त्यत्रो जुलुस गर्नुपर्छ, धेरै दुःख गर्नु पर्दैन, एउटा प्लेन टिकट काटिदिनुस्, काठमाडौँ फर्काइहाल्नुस्, सिंहासनमा फर्किन सम्भव छैन, उहाँले भन्नुभयो। एमालेका ईश्वर रिजालले राज्य शक्तिको स्रोत कसैको काखमा नभई जनताको भोटमा हुने पनि बताउनुभयो। एकपटक विदाई गरेको हुकुमी तन्त्रलाई जनताले अर्को पल्ट लिँदै लिँदैनन्, उहाँले भन्नुभयो। यसैबीच प्रतिनिधि सभामा पनि सांसदहरूले सम्पत्ति शुद्धिकरणमा नेपाल नकारात्मक अर्थात् ग्रे सूचीमा परेको विषय उठाएका छन्। माओवादीका माधव सापकोटाले सरकारको अकर्मण्यता, वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभाव र सुशासन प्रतिको उपेक्षाका कारण नेपाल लज्जाजनक रूपमा सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको बताउनुभयो। सरकारको त कुनै विश्वास नै रहेन, सापकोटाले भन्नुभयो। सिंगो देशको मान प्रतिष्ठा र इज्जतका खातिर विशेष महत्वका साथ लिएर प्रतिनिधि सभामा गम्भीर बनोस्। कांग्रेसका अर्जुन नरसिंह केसीले ग्रे लिस्टले नेपाललाई झन अप्ठ्यारोमा पुर्याएको र यो मामिलामा संसदमा गम्भीर छलफल हुनुपर्ने बताउनु भएको थियो। यस्तो प्रवृत्ति नदोहोरिनका लागि 1000 र 500को नोटमा प्रतिबन्ध लगाउनु पर्छ, उहाँले भन्नुभयो। भ्रष्टाचार काण्डको निष्पक्ष छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय शक्तिशाली न्यायिक आयोग गठन गरौं, उहाँले थप्नुभयो। रासोपाका असीम शाहले अमेरिकाबाट प्राप्त अनुदान दुरुपयोग गरेर ठगी गरिएको भन्दै वृहत छानबिनको माग गर्नुभएको थियो। यस्तै प्रतिनिधि सभाको विशेष समयमा रासोपाका उपसभापति डोल प्रसाद अर्यालले सहकारी ठगीमा सरकारले सत्तारूढ दलका नेता जोगाइरहेको भन्दै आपत्ति जनाउनु भएको थियो। माओवादी केन्द्रका देवेन्द्र पौडेलले भूमि अध्यादेशको नियतमाथि प्रश्न उठाउनु भएको थियो। सुकुम्बासीहरूलाई जग्गा दिने हो भने खोला खोल्सा र वनको जग्गा मास्न आवश्यक छैन, बरु गिरिबन्धु र बाँसबारी छाला जुत्ताको जग्गा सुकुम्बासीलाई दिइयोस्, उहाँले भन्नुभयो। एमालेका पदम गिरीले भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा अझै पनि नेपाली विद्यार्थीले असुरक्षित महसुस गरिरहेको भन्दै सो कुरा उठाउनु भएको थियो। एमालेकै रघुजी पन्तले घटनापछि विभिन्न नाकाबाट नेपाल फर्केका 500 विद्यार्थी आतंकित अवस्थामा रहेको भन्दै फर्काउन र सुरक्षित शैक्षिक वातावरण बनाउन सरकारले ठोस पहल गर्नुपर्नेमा जोड़ दिनुभएको थियो। उता नेकपा माओवादीका अमनलाल मोदीले जनताको पक्षमा काम गरिरहेका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण सोधेर सरकारले बर्खास्तको प्रयास गरेको भन्दै विरोध गर्नुभएको थियो। सरकारले राम्रो काम त गर्न सकेन सकेन, राम्रो काम गर्नेलाई पनि हटाइरहेको छ, बर्खास्त गरिरहेको छ। यदि यसो हो भने प्रमुख प्रतिपक्षी सरकारको प्रतिरोध गर्नेछ, म सचेत गराउन चाहन्छु, उहाँले भन्नुभएको थियो। ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणको सञ्चालक सदस्यबाट राजीनामा दिएका डाक्टर बलराम पराजुलीलाई पुनः नियुक्त गर्नुभएको छ। उहाँसँगै गत 2 पुसमा सञ्चालक सदस्य बनाइएका लक्ष्मण केसीको नियुक्ति कार्यान्वयन नगर्न 26 पुसमा उच्च अदालत पाटनले अन्तरिम आदेश दिएपछि मुद्दा विचाराधीन रहेका पराजुलीले पनि 24 माघमा राजीनामा दिनुभएको थियो। कार्यकाल सकिएका सञ्चालकद्वय कपिल आचार्य र भक्तबहादुर पुनको ठाउँमा मन्त्री खड्काले डाक्टर पराजुली र लक्ष्मण केसीलाई 4 वर्षका लागि नियुक्त गर्नुभएको थियो। राजीनामा दिएका पराजुलीले मन्त्री खड्काकै आह्वानमा पुनः नियुक्ति लिनुभएको पनि बताइएको छ। यसैबीच समाचार शेयर गरेको आरोपमा दुधकोशी हाइड्रोका सीईओ हटाउन ऊर्जा मन्त्री खड्काले ठाडो निर्देशन दिएको बताइएको छ। ऊर्जा मन्त्री दीपक खड्काले आफ्नो बारे प्रकाशित आलोचनात्मक समाचार शेयर गरेकै कारण जलविद्युत परियोजनाका प्रमुख कार्यकारी अधिकृत सीईओलाई पदमुक्त गर्न ठाडो आदेश दिनुभएको हो। मन्त्री खड्काले एसियाली विकास बैंक एडीबीसँग वित्तीय व्यवस्थापन सम्झौता गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको 670 मेगावाटको दुधकोशी जलाशययुक्त जलविद्युत परियोजनाको सीईओ विमल गुरुङलाई पदमुक्त गर्न निर्देशन दिनुभएको हो। ऊर्जा मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पत्र लेख्दै दुधकोशी हाइड्रो पावर कम्पनीका सीईओ गुरुङलाई हटाउन निर्देशन दिएको छ। मन्त्रालयको पत्रमा विमल गुरुङलाई सामाजिक सञ्जालमा मन्त्रालय र मन्त्री खड्का सम्बन्धी गैर जिम्मेवारीपूर्ण समाचार सम्प्रेषण गरेको आरोप छ। नेपाल विद्युत प्राधिकरण अन्तर्गत दुधकोशी जलविद्युत आयोजनाका प्रमुख कार्यकारी अधिकृत गुरुङले मन्त्रालय र यस मन्त्रालयका माननीय ज्यूबारे सामाजिक सञ्जालमा गैर जिम्मेवारीपूर्ण समाचार सम्प्रेषण गरेको हुँदा निजलाई सो जिम्मेवारीबाट तत्काल हटाउन पत्रमा निर्देशन छ। पत्रमा जिम्मेवारीबाट हटाई मन्त्रालयलाई जानकारी गराउन भनिएको छ। हालसम्म प्राधिकरणले गुरुङलाई हटाउने विषयमा थप निर्णय भने गरिसकेको छैन। यसैबीच सीईओ विमल गुरुङ भन्नुहुन्छ, हटाउन पत्र आएको छ भन्ने सुनेको हुँ, पदमुक्त गरेको पत्र अहिलेसम्म आएको छैन। उहाँले भन्नुभयो, मलाई कम्पनीको सीईओबाट हटाउने गरी प्राधिकरणमा पत्र आएको भन्ने सुनेको छु। प्राधिकरणबाट भने पदमुक्त गरेको पत्र आएको छैन। मलाई जुन कारण देखाएर हटाउन खोजिएको छ, कार्तिक अघिको उक्त विवाद त्यति बेला नै समाधान भइसकेको थियो। उहाँले भन्नुभयो, अहिले आएर एकाएक किन हटाउन खोजिँदैछ मलाई पनि थाहा छैन। कामको सिलसिलामा भारतमा बस्दा आफन्तबाटै 12 वर्षीय छोरी गर्भवती भएपछि अछामको एक विपन्न परिवार बिलकबन्दमा परेको छ। चौरपाटी गाउँपालिकाको एक निम्नवर्गीय परिवारका दम्पति लामो समयदेखि भारतको सुरतमा चौकीदारी र घरेलु कामदारमा रहेका थिए। एक्ली छोरीलाई घरमा छाडेर आमा घरेलु काममा जान्थिन् भने बुबा चौकीदारीमा जान्थे। सोही घरको अर्को कोठामा उनकै आफन्तको परिवार बस्थ्यो। छेउको कोठामा बस्ने 46 वर्षीय ती आफन्तबाटै 12 वर्षीय बालिका पटक पटक बलात्कृत भएर 28 साताको गर्भ रहेको खुलेको छ। पीडित बालिकाका अनुसार गत असारदेखि ती पुरुषले डर देखाएर र धम्की दिएर बलात्कार गर्दै आएका थिए। परिवारलाई बताए मार्ने धम्की दिएका कारण उनी पटक पटक बलात्कृत भइरहिन्। बालिकाको परिवारले यसबारे पत्तै पाएन। कमजोर आर्थिक अवस्थाका कारण बालिकाका बुबा आमा कसैसँग ठूलो स्वरले बोल्न नसक्ने र आफ्नै काममा मात्र चासो दिने स्वभावका भएकाले त्यसैलाई कमजोरी ठानेर बालिकालाई पटक पटक बलात्कार गरेको प्रहरीको अनुमान रहेको छ। गत कार्तिकमा तिहार मनाउन बालिका सहित उनका बुबा आमा अछाम फर्के। परिवारजनका अनुसार पहिलो पटक गत वैशाखमा महिनावारी भएकी ती बालिका असारसम्म 3 पटक महिनावारी भएकी थिइन्। पहिलो महिनावारी भएको केही समय अनियमित हुनुलाई परिवारले स्वाभाविक रूपमा लियो। बालिकाको पेट ठूलो हुँदै अन्य शारीरिक परिवर्तन पनि देख्न थालियो। पेट सुन्निएकाले अन्य रोगको शंका गर्दै गत फागुन 2 मा बाबुले बयालपाटा अस्पतालमा उपचारका लागि ल्याए। जाँच्दा 25 साता माथिको गर्भ रहेको रिपोर्ट दिइयो। अस्पतालको रिपोर्टपछि मात्र सोधपुछ गर्दा बालिका पटक पटक बलात्कृत भएको र गर्भ बसेको खुलासा भएको हो। एकाएक नाबालक छोरी गर्भवती भएको रिपोर्ट आएपछि छाँगाबाट खसे जस्तै भयौं, परिवारमा वज्रपात पर्यो। बालिकाका बुबा भन्छन्, अस्पतालको रिपोर्ट आएपछि छोरीलाई फकाउँदै सोधपुछ गर्दा धम्की दिएका कारण नबताएको थाहा भयो। पीडित परिवारका अनुसार आरोपित 46 वर्षीय पुरुषको भारतमै 5 वर्षकी छोरी थिइन्। ती पुरुषको छोरीसँग पीडित बालिका पनि खेल्न जान्थिन्। एकै घरको फरक फरक कोठा र आफन्त पनि भएकाले एक अर्काको कोठामा आउने जाने विषयलाई सामान्य रूपमा लिने गरिएको थियो। पटक पटक सन्तान जन्मिने र मृत्यु हुने गरेको पीडाले हामी आफै विक्षिप्त छौं। अहिले फेरि मेरै परिवारमा यस्तो घटना भयो। आफन्तले नै मेरो परिवारको खुसी टिक्न दिएनन्। उनले भने, 28 साता भन्दा बढीको भएकाले गर्भपतन गराउन मिल्दैन, बच्चा नै जन्माउनु पर्छ भन्छन्। कहाँ जाने, के कसो गर्ने केही सोच्न सकिरहेका छैनौं। आफन्तबाट पटक पटक बलात्कृत हुँदा पनि डर र धम्कीका कारण बालिकाले परिवारलाई घटनाबारे भन्न नसकेको अछामका प्रहरी प्रमुख डीएसपी ईश्वर प्रसाद भण्डारीले बताउनु भएको छ। बयालपाटा अस्पताल र जिल्ला अस्पताल मंगलसेनले 25 साता भन्दा माथिको गर्भपतन गर्न नसक्ने बताएपछि पीडित बालिकालाई धनगढी लगिएको छ। धनगढीमा बालिकाको गर्भ जाँच गर्दा 28 साता भन्दा माथि भएको भनिएकाले जन्माउनै पर्ने बाध्यता रहेको पीडित बालिकाका बुबाको भनाइरहेको छ। यसैबीच सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय रिङ्कु कुमारी सदाको बलात्कार र शंकास्पद मृत्यु प्रकरणमा किटानी जाहेरी परेका सबै आरोपित फरार रहेका छन्। प्रहरीले अन्य शंकास्पद र आरोपितका निकटस्थलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ। पीडित परिवारले बलात्कारमा संलग्न ती पञ्चायती गरेर घटना गाउँमै मिलाउन खोज्ने 5 जना विरूद्ध जाहेरी दिएको थियो। उनीहरूको खोजीका लागि 3वटा टोली परिचालन गरिएको प्रहरीले जनाएको छ।
नेपाल वायु सेवा निगमका दुई न्यारोबडी साउदी अरबको दमाम र चीनमा रोकिएका छन्। अगाडिको पाङ्ग्रामा रहेको नोज ल्यान्डिङ गियर बिग्रिँदा लुम्बिनी नामको न्यारोबडी शनिबारदेखि साउदी अरबको दमाम स्थित किङ फायद इन्टरनेशनल एयरपोर्टमा थन्किएको हो। मर्मतका लागि चीनमा रहेको अर्को न्यारोबडी सगरमाथाको भुक्तानीमा समस्या भएपछि उतै रोकिएको छ। लुम्बिनी न्यारोबडी 125 यात्रु बोकेर काठमाडौँ फर्किने तर्खरमा थियो। यो विमान आइतबार बिहानसम्म फर्किसक्नुपर्ने तालिका रहेको थियो, तर जहाज मर्मत हुन नसकेकाले सबै यात्रुलाई होटलमा राखिएको छ। यो विमान उतै रोकिएपछि निगमले आइतबार रातिका लागि तोकेको मलेसिया, दुबई र जापानको उडान समेत प्रभावित हुने भएको छ। साउदीबाट नेपाल फर्किने पर्ने यात्रुलाई अन्य उडानबाट काठमाडौँ ल्याउने तयारी भइरहेको छ। अरूलाई निगमकै खर्चमा होटलमा राखिएको छ। निगमको मार्केटिङ विभागका एक अधिकृतले भने, लुम्बिनी न्यारोबडी 3 दिन मलेसियामा बिग्रिएर शनिबार बेलुकी मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिएको थियो। शनिबार राति 109 यात्रु लिएर दमाम पुगेपछि पुनः बिग्रिएको हो। फर्किने बेला अगाडिको पाङ्ग्राको रिङ फुटेछ। उडान अयोग्य भएपछि उडान उतै ग्राउन्डेड भएको छ, निगमका एक प्राविधिकले भनेका छन्। निगमका अर्का एक अधिकारीका अनुसार उक्त विमान मर्मतका लागि साउदीमा रहेको मर्मत सम्भार सम्बन्धी एजेन्ट कम्पनी साउदी एयरलाइन्सलाई भनिएको छ, तर स्पेयर पार्ट्स उपलब्ध नभएकाले आइतबार साँझसम्म जहाज मर्मत गरेर निगमको दमाममा रहेको कार्यालयलाई बुझाउन नसकिएको साउदी एयरलाइन्सका प्राविधिकले जनाएको निगम स्रोतको भनाइरहेको छ। निगमका प्रवक्ता रमेश पौडेलले उक्त विमान छिटो मर्मत गरेर नेपाल ल्याउने तयारी भइरहेको बताउनु भएको छ। जहाज निर्माता कम्पनी तथा नियामक निकायले तोकेको मापदण्ड अनुसार जहाजहरू मर्मत सम्भार हुन्छन्। यसका बावजुद पनि कहिलेकाहीँ आकस्मिक समस्या आउन सक्छ, प्रवक्ता पौडेलले भन्नुभयो। यस्तै विस्तृत मर्मत तथा जाँच स्विचेकका लागि माघ 20मा चीनको हेवाई पुर्याइएको न्यारोबडी सगरमाथाको भुक्तानीमा समस्या उत्पन्न भएपछि उतै रोकिएको छ। यो जहाज लिन गत बुधबार निगमका पाइलट चीन पुगेका थिए, तर जहाज मंगलबार मात्रै काठमाडौँ ल्याइने निगम स्रोतले बताएको छ। नेपालमा जलनका घटना बढ्दै जाँदा यसको उपचार हुने अस्पतालको संख्या भने सीमित छ। हाल किर्तिपुर वन अस्पताल, त्रिवी शिक्षण टिचिङ, कान्ति पाटन र वीर तथा सुषमा कोइराला मेमोरियल अस्पतालमा जलनको उपचार हुने गरेको छ। तर त्यसमध्ये सबैभन्दा बढी भार किर्तिपुर वन अस्पताललाई पर्छ। अन्य अस्पतालमा जलनको उपचार भरपर्दो नभएको भन्दै बिरामी किर्तिपुरमै जाने गरेका छन्। सरकारले किर्तिपुर जाने बिरामीको संख्या बढी भएकाले अस्पताललाई गत असोजमा 2 करोड़ रूपियाँ दिएको थियो। भवन बनाउन थप 5 करोड़ दिने सरकारको तयारी छ। 80% भन्दा बढी जलनका बिरामी किर्तिपुरमै जाने गरेका छन्। किर्तिपुर अस्पतालका निर्देशक डाक्टर किरण नकर्मीले जाडोयाममा जलनका घटना बढी हुने भएकाले बिरामी संख्या अनुसार अस्पतालको भौतिक अवस्था साँघुरो भएको बताउनुभयो। नकर्मीका अनुसार किर्तिपुर अस्पतालले वार्षिक 1000 जलनका गम्भीर प्रकारका बिरामीको उपचार गर्दै आएको छ। चक्रपथ दोस्रो खण्ड विस्तारको डिजाइनका लागि कम्पनी छनौट गर्न भन्दै चीन सरकारले बोलपत्र आह्वानको प्रक्रिया अगाडि बढाएको छ। 1.5 महिनाभित्र डिजाइन गर्ने कम्पनीको टुङ्गो लाग्नेछ। त्यसपछि उक्त कम्पनीले डिजाइन थाल्नेछ। यसका लागि 6 देखि 8 महिना लाग्ने सड़क विभागको अनुमान रहेको छ। चीन सरकारले बोलपत्र आह्वान गरेर प्रक्रिया अघि बढाएको जानकारी पाएको काठमाडौँ चक्रपथ सड़क विस्तार योजना कार्यालयका प्रमुख कृष्णनाथ ओझाले बताउनुभयो। डिजाइनका लागि बोलपत्र आह्वान भएको थाहा भएको छ। उहाँले भन्नुभयो, त्यसपछि थप प्रगति केही छैन। चीनमा डिजाइनका लागि बोलपत्र आह्वान गरेपछि इच्छुक एक चिनिया कम्पनी गत माघ 30मा निर्माण स्थल हेर्न समेत आएको थियो। डिजाइन गर्न इच्छुक मध्ये चीनको एउटा कम्पनीबाट केही व्यक्ति निर्माण स्थल हेर्न आउनु भएको थियो। ओझाले भन्नुभयो, निर्माण गर्ने स्थानबारे बुझेर फागुन 4मा टोली फर्किएको हो। डिजाइनका लागि प्रतिस्पर्धाबाट चीन सरकारले कन्सल्टेन्ट छनौट गर्छ। त्यसपछि डिजाइनको काम अघि बढ्ने उहाँको भनाइरहेको छ। डिजाइन सकिएपछि आवश्यक अध्ययन गरेर मात्र त्यसको स्वीकृत सड़क विभागले गर्नेछ।
संयुक्त राष्ट्रसंघको प्रतिबन्धात्मक सूचीमा परेका व्यक्ति तथा संस्थाको सेयर कारोबार नगर्न नेपाल धितोपत्र बोर्डले निर्देशन दिएको छ। धितोपत्र बजारका सहभागी लक्षित वित्तीय कारोबार सम्बन्धी मार्गदर्शन जारी गर्दै बोर्डले त्यस्ता व्यक्ति, संस्था, समूह, संगठन लगायतको सेयर कारोबार नगर्न, यसअघि हुने गरेको भए रोक्न र नियमित रूपमा सम्बन्धित निकायमा सूचना दिई धितोपत्र ब्रोकर, मर्चेन्ट बैंक लगायतलाई निर्देशन दिएको हो। संयुक्त राष्ट्रसंघले आतंकवादी क्रियाकलाप, गैरकानूनी गतिविधि लगायतमा संलग्न व्यक्तिलाई विश्वव्यापी रूपमै प्रतिबन्ध लगाउने र त्यस्ता व्यक्ति वा संस्थाको सूची नियमित रूपमा प्रकाशन गर्ने गर्छ। उक्त सूची हरेक देशको गृह मन्त्रालयले पनि नियमित रूपमा अद्यावधिक र प्रकाशन गर्दै आएको छ। बोर्डले त्यही सूचीमा रहेका व्यक्ति, संस्था, समूह, संगठन लगायतको सेयर कारोबार नगर्न तथा सम्भावित त्यस्ता कारोबारको निगरानी गर्न भनेको हो। सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण नियमावली 2081 को नियम 69 को उपनियम 3 बमोजिम धितोपत्र बजार सहभागीहरूका लागि लक्षित वित्तीय कारवाही सम्बन्धी मार्गदर्शन जारी गरेको छ। बोर्डको निर्देशनमा भनिएको छ, उक्त तथ्याङ्क डेटाबेसका आधारमा कुनै सूचीकृत व्यक्ति, समूह वा संगठन वा त्यससँग सम्बन्धित अन्य कुनै व्यक्ति, समूह वा संगठनको कुनै सम्पत्ति वा कोष आफूसँग रहेको भए तत्काल उक्त सम्पत्ति वा कोष रोका राख्नुपर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले 74 वर्ष प्रवेश गर्नुभएको छ। उहाँको 47औं जन्मदिनमा प्रधानमन्त्री कार्यालय र पार्टी केन्द्रीय कार्यालयमा आइतबार अलग अलग शुभकामना आदान प्रदानको कार्यक्रम भयो। सोही अवसरमा प्रधानमन्त्री ओलीले नेपाललाई ग्रे लिस्टबाट हटाउनु पर्नेमा जोड़ दिनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पत्ति शुद्धिकरणका सन्दर्भमा ग्रे लिस्टमा परेको विषयमा चिन्ता व्यक्त गर्दै यसलाई हटाउनु पर्ने बताउनु भएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री ओलीको 74औं जन्मदिनका अवसरमा शुभकामना दिन आइतबार आयोजना गरेको कार्यक्रममा उहाँले सुशासनका पक्षमा काम गर्न आग्रह समेत गर्नुभयो। उहाँले भन्नुभयो, हामी भ्रष्टाचार गर्दैनौ र गर्न पनि दिँदैनौ, तर मुलुक सम्पत्ति शुद्धिकरणका सन्दर्भमा देश ग्रे लिस्टमा परेको छ, यसलाई हटाउनु छ। मलाई व्यक्तिगत रूपमा लाभ लिनुपर्ने कुरा केही पनि छैन। उहाँले भन्नुभयो, हामी कमिसनका लागि ठेक्का पट्टाका काम गर्दैनौ, विकास निर्माणका लागि ठेक्का लगाउँछौ। यसमा सबैको साथ होस् भन्ने मेरो चाहना छ। सर्वोच्च अदालतले आन्तरिक प्रतिस्पर्धाका आधारमा कर्मचारी स्थायी गर्ने त्रिभुवन विश्वविद्यालयको शिक्षक तथा कर्मचारी सेवा सम्बन्धी नियमावलीको व्यवस्था खारेज गरिदिएको छ। 2078 पुसमा दायर रिटमा अन्तिम आदेश गर्दै सर्वोच्चको संयुक्त इजलासले नियमावलीको उक्त व्यवस्था खारेज गरेको हो। सर्वोच्चको फैसलाको पूर्ण पाठ भने तयार भइसकेको छैन। फागुन 6 गते संयुक्त इजलासले सीमित प्रतिस्पर्धाका आधारमा स्वत स्थायीको बाटो खोलेको नियमावलीको व्यवस्था खारेज गरेको हो। न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले नियमावलीको व्यवस्था खारेज गरेसँगै आन्तरिक प्रतिस्पर्धाका आधारमा शिक्षक तथा कर्मचारी स्वत स्थायी हुने बाटो अदालतले बन्द गरिदिएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले उत्पादन र समृद्धिसँग जोडेर प्रदेश अनुकूलतामा खोज अनुसन्धान गर्न थालेको छ। साथै प्रदेशमा कार्यालय स्थापना गरी सम्भावना भएको क्षेत्रको पहिचान गरेर विषय विज्ञद्वारा अनुसन्धान थालिएको हो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बाले देश संघीयतामा गएपछि स्थानीय विशेषतामा आधारित भई खोज अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभएको छ। साथै प्रदेशमा कार्यालय स्थापना गरी सम्भावना भएको क्षेत्रमा पहिचान गरेर विषय विज्ञद्वारा अनुसन्धान थालिएको उहाँले बताउनुभयो।
पढाइरहेका बेला एक विद्यार्थीले पिसाब फेर्न शौचालय जान्छु भनेपछि गण्डकी एकेडेमीका शिक्षकले निर्घात कुटपिट गरेका छन्। ती शिक्षकले विद्यार्थीलाई शौचालय जान समेत नदिएर शरीरमा निलडाम हुने गरी कुटपिट गरेका हुन्। पोखरा महानगरपालिका 6 जहरेवर स्थित गण्डकी एकेडेमीका गणित शिक्षक विपिन कार्कीले 6 कक्षामा अध्ययनरत एक छात्रलाई गत मंगलबार कुटपिट गरेका हुन्। घटना 6 फागुनको भए पनि आइतबार मात्रै सार्वजनिक भएको हो। घटनापछि विद्यालयले शिक्षक कार्कीलाई बर्खास्त गरेको जनाएको छ। घटना लगत्तै प्रहरीले विद्यार्थी कुट्ने शिक्षक कार्कीलाई नियन्त्रणमा लिएको थियो, तर नियन्त्रण लिए अभिभावकहरूले लिखित उजुरी नदिएपछि 3 दिनपछि नियन्त्रणमा लिएर पनि छाडेको छ। ओडा प्रहरी कार्यालय पोखरा 6 बैदामका प्रमुख डीएसपी सन्तोष निरौलाले घटना लगत्तै विद्यालयमै गएर शिक्षकलाई नियन्त्रणमा लिएको र भोलिपल्ट सार्वजनिक विदा भएका कारण थुनुवा पुर्जी दिएर हिरासतमा राखेको बताउनुभयो। अभिभावकलाई बोलाएर उजुरी दिन आग्रह गरे पनि उजुरी नदिएको उहाँले बताउनु भएको छ। डीएसपी निरौलाले भन्नुभयो, अभिभावकसँग उजुरी दिन पटक पटक अनुरोध गर्यौं, तर उजुरी दिन नमानेपछि तेस्रो दिन अभिभावकको जिम्मा लगाएर शिक्षकलाई छाड्न बाध्य भएका छौं। नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रमुख कार्यकारी अधिकृत सीईओ नियुक्तिका लागि अर्थ मन्त्रालयले 3 सदस्य समिति गठन गरेको छ। समिति संयोजकमा अर्थ मन्त्रालयका सहसचिव सेवन्तक पोखरेल रहनु भएको छ भने अर्थकै सहसचिव अमृत लम्साल र डाक्टर खोमराज खरेल सदस्य हुनुहुन्छ। खरेललाई विज्ञ सदस्यका रूपमा राखिएको छ। विषय विज्ञलाई सीईओ नियुक्ति गर्ने प्रावधान भएको नेपाल स्टक एक्सचेन्ज लिमिटेडको प्रमुख कार्यकारी अधिकृतको छनौट तथा सिफारिस सम्बन्धी कार्यविधि 2074लाई अर्थमन्त्री विष्णुप्रसाद पौडेलले खारेज गरेर आफ्नो मान्छेलाई नियुक्त दिने तयारी गर्नुभएको छ। नेप्से सहित धितोपत्र बोर्ड, नागरिक लगानी कोष र निक्षेप तथा कर्जा सुलक्षण कोषको कार्यकारी प्रमुख र पदाधिकारी नियुक्त गर्ने कार्यविधि 29 माघमा खारेज गरेको विषय सार्वजनिक भएर विवाद बढेपछि अर्थ मन्त्रालयले हतारमा आइतबार बेलुकीसम्म नेप्से सीईओ नियुक्ति गर्ने नयाँ कार्यविधि बनाएको छ। सोही कार्यविधि अनुसार सम्भवतः सोमबार सीईओ नियुक्तिको सूचना निकाल्ने अर्थको तयारी रहेको छ। अर्थका प्रवक्ता श्यामप्रसाद भण्डारीले नेप्सेमा सीईओ नियुक्तिका लागि नयाँ कार्यविधि तयार पारेकाले सोही अनुसार मापदण्ड तोकेर सूचना निकाल्ने बताउनु भएको छ। सकेसम्म सोमबार नै नेप्सेको सीईओ नियुक्तिका लागि आवेदन खुलाउने र कार्यविधि पनि सार्वजनिक गर्ने तयारी छ, उहाँले भन्नुभयो। निर्माण व्यवसायमाथि भौतिक आक्रमणमा कमी नआएको भन्दै सुरक्षाका विषयमा गम्भीर हुन नेपाल निर्माण व्यवसायी महासंघले माग गरेको छ। एक धुम्जा मरिनखोला कपिलकोट लालबन्दी सडक सिन्धुलीको निर्माण कार्यस्थलमा श्री जयन्ती बिरुवा ड्रागन जेबीका प्रतिनिधि उपेन्द्र कोइरालामाथि अज्ञात समूहबाट आक्रमण गरी सख्त घाइते बनाइएको महासंघले जनाएको छ। निर्माण व्यवसायीहरूमाथि अझै पनि आक्रमण नरोकिएको भन्दै सुरक्षा दिन निर्माण व्यवसायीहरूले माग गरेका छन्। सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले गत चैतमा भएको फैसला कार्यान्वयनका लागि गैर आवासीय नेपाली संघ एनआरएनए लाई निर्देशन दिएको छ। निर्देशनालयले संघको सचिवालयलाई पत्र नै लेखेर पूर्व अध्यक्ष शेष घले नेतृत्वको उच्चस्तरीय समितिलाई नयाँ कार्य समितिको निर्वाचन गर्ने प्रयोजनका लागि कार्यालय, कर्मचारी प्रशासन र नगद तथा जिन्सी सामान, कागजात, दस्तावेज हरू लगायत सम्पूर्ण सामान हस्तान्तरण गर्न निर्देशन दिएको हो। एक साताभित्र निर्देशन परिपालना गरेको जानकारी गराउन समेत निर्देशनालयले पत्राचार गरेको छ। केही दिन यता सामाजिक सञ्जालमा लेखक तथा अभियन्तालाई डलर खाएर हिन्दू धर्म विरुद्ध लेखेको जस्ता आरोप लगाउने क्रम बढ्दो रहेको छ। दात्री संस्थाबाट लेखकलाई जोडेर राष्ट्रघाती र हिन्दू धर्म विरोधी जस्ता आक्षेप लगाउने गरिएको छ। सामाजिक सञ्जालमा सामूहिक फोटो बनाएर लेखक तथा पत्रकारहरू कनकमणि दीक्षित, नारायण वाग्ले, खगेन्द्र संग्रौला, युग पाठक, कृष्ण धरावासी, कुन्द दीक्षित, अमर नेउपाने, आहुति र सीमा आभासलाई गाली गलोज भइरहेको छ। उनीहरूले लेखेका पुस्तकको सूचीलाई पनि युएसए, नर्वे तथा जर्मनीको कोलममा राखेर वर्गीकरण गरी पैसाकै लागि लेखिएको आरोप समेत लगाइएको छ। यस्ता आरोप सुरुवातमा पोस्ट गर्ने वा फैलाउने काममा धार्मिक व्यक्ति, समूह वा तिनका नाममा खोलिएका वा बनाइएका अकाउन्ट, ग्रुप वा पेज सक्रिय रहेको देखिन्छ। उनीहरूको प्रहारमा नयाँ संविधान र यस मार्फत कायम व्यवस्थाका समर्थक वा यसलाई थप जनमुखी बनाउनु पर्ने पक्षमा लेख्दै र बोल्दै आएका लेखक तथा अभियन्ताहरू परेको देखिन्छ। नेपाली समाजमा लोकतान्त्रिक आन्दोलनका लागि संघर्ष गरिरहेका नेता रोल मोडल रहेनन्, त्यसकारण दक्षिणपन्थ उचालियो, लेखक तथा पत्रकार वाग्लेले भन्नुभएको छ। अर्को चाहिँ मानिसको हातमा रहेको मोबाइलले पनि सामाजिक र मानसिक विकार ल्याएको छ। 24 घण्टा मोबाइलमा झुट्टिने, सामाजिक खबरबाट बेखबर रहने लत र कुलतको बीचमा विवेक छुट्टिन गाह्रो भएको छ, उहाँले भन्नुभयो। छद्मवेशमा नक्कली आईडी बनाएर कसैलाई रिसिभी साध्न र साइबर समूह बनाएर आक्रमण गर्न सजिलो अहिले भएको छ, उहाँले भन्नुभयो। यो गलत हो। अहिले पछिल्लो समय व्यथितिमाथि प्रश्न उठाउने संचार माध्यम, संस्था तथा व्यक्तिहरूमाथि पनि आधारहीन आरोप लगाउने र अरूले दोहोर्याउने प्रतिस्पर्धा नै चलेको जस्तो सामाजिक सञ्जालमा देखिरहेको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। रुसले कब्जा गरेको क्षेत्रहरूमा करिब 3 खर्ब 50 अर्ब डलर बराबरको युक्रेनको महत्वपूर्ण स्रोतहरू रहेको युक्रेनी अधिकारीहरूले बताएका छन्। यस्तो बेला वासिङटनले देशको स्रोत आधारमा प्राथमिक पहुँच सुनिश्चित गर्न सम्झौताका लागि दबाव दिइरहेको छ। किएभले राष्ट्रपति जो बाइडेनको कार्यकालमा प्रदान गरिएको सहयोगको क्षतिपूर्तिका रूपमा युक्रेनका स्रोतहरू प्रयोग गर्नुपर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको मागलाई अस्वीकार गरिरहेको छ। तर युक्रेनको स्रोत आधारको ठूलो भाग यसको औद्योगिक पूर्वी डोनबास क्षेत्रमा छ र त्यस क्षेत्रले रुस कब्जा गरेको छ र अझै अघि बढिरहेको छ। दुर्भाग्यवश अस्थायी रूपमा कब्जा गरिएको क्षेत्रमा करिब 3 खर्ब 50 अर्ब डलर मूल्यका ती उपयोगी सामग्रीहरू छन् भन्ने जानकारी हामीसँग छ, उप प्रधानमन्त्री युलिया स्विरिडेन्काले किएभमा पत्रकार सम्मेलनमा भनेका छन्। उनका अनुसार भण्डारहरूको केही तथ्याङ्कहरू पुरानो भए पनि यो अनुमान भूगर्भीय सर्वेक्षण र खुल्ला स्रोत तथ्याङ्कमा आधारित रहेको छ। राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले लिथियम, टाइटेनियम, युरेनियम र दुर्लभ पृथ्वी धातुहरू जस्ता महत्वपूर्ण स्रोतहरूमा पहुँचको साटो ट्रम्पबाट ठोस सुरक्षा ग्यारेन्टी छन्। तिनीहरू इलेक्ट्रोनिक्स उत्पादनका लागि महत्वपूर्ण मानिन्छन्। ट्रम्प र उनका सहयोगीहरूले सम्झौतामा हस्ताक्षर गर्न जेलेन्स्कीको अनिच्छाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। अब एउटा खेल प्रसंग। फोर नेसन्स कपको फाइनल अगाडि नेपाल र म्यानमार बीच हुनुपर्ने खेल यस्तै थियो, अत्याधिक रोमाञ्चक। नेपाली महिला राष्ट्रिय टिमले आइतबार केही लामो समयपछि दशरथ रंगशालामा त्यस्तो खेल पस्कन सफल रह्यो जसलाई मन छुने भन्न सकिन्छ। यो खेलले अब बुधबार हुने फाइनलका लागि त्यो आधार पनि तयार पारेको छ जसमा टिकेर नेपालले भन्न सक्नेछ, हामीले किन नसक्ने त। अनि यो खेल यस्तो पनि रह्यो जसले नेपालका लागि सावित्रा भण्डारी हुनुको अर्थ स्पष्ट पारिदिएको छ। नेपालले खाएका दुवै गोल म्यानमारको मेहनत भन्दा आफ्नै खेलाडीको बढी दोष थियो। नेपालले गरेका दुई गोलमा भने पूर्णत सावित्रा छाएकी थिइन्। उनले सुरुमा गोलको अवसर सिर्जना गरिन् अनि पछि आफै गोल गरिन्। यसरी नेपाल खेलमा दुईपल्ट पछाडि रहेर पनि फर्किन सफल रह्यो। सावित्राको आत्मविश्वास कति धेरै उच्च देखियो भने खेलपछि उनको प्रतिक्रिया थियो, खेलमा कुनै पनि बेला हामी पछाडि रहेको महसुस नै भएन। किर्गिस्तान र लेबनान विरुद्ध आफ्नो प्रतिष्ठा अनुसार खेल्न नसकेकी सावित्रा म्यानमार विरुद्ध वान वुमेन सो जस्तै रह्यो। त्यसो भए के यो नेपालका लागि उनको अहिलेसम्मकै उत्कृष्ट प्रदर्शन रह्यो त? उनले भनिन्, सुरुका दुई खेलमा मैले राम्रो गर्न सकिन, तर आजको प्रदर्शन कम्तीमा सम्झन लायक भयो।
मैले भन्दै आएको छु, भारतलाई हामीले भारतीय भूमिमै हराउँदा र भारतलाई पछिल्लो पटक हराउँदाको प्रदर्शन उच्च थियो। विश्वास गर्यो यस्ता यादगार खेल थपिँदै जानेछन्। तर सावित्रा आफैलाई के थाहा भएन भने म्यानमार विरुद्ध उनले 40औं मिनेटमा गरेको गोल आफैमा ऐतिहासिक रह्यो। यसैको माध्यमबाट उनी दशरथ रंगशालामा नेपालका लागि सबैभन्दा बढी 7 अन्तर्राष्ट्रिय गोल गर्ने खेलाडी भएकी छन्। यसका लागि पुरुष र महिला दुवैको खेल जोड्नुपर्ने हुन्छ। यसअघि नेपालका लागि भरत खवासले दशरथ रंगशालामा 6 गोल गरेको कीर्तिमानी रहेको थियो। अब सावित्राले उनलाई उछिनेकी छन्। यस क्रममा उनी त्यो बाटोमा छिन् जसले उनलाई अहिलेसम्म उत्कृष्ट खेलाडी बनाउँदैछ। म्यानमारका जापानी प्रशिक्षक तेन्सुरो उकीले पनि सावित्रीको खुलेर प्रशंसा गरे भने यी खेलाडी शारीरिक रूपमा बलियो छिन्, उनको गति पनि शानदार छ भन्दै उनले प्रशंसा गरे। बलमाथि राम्रो नियन्त्रण राख्छिन् र प्राविधिक रूपमा उत्कृष्ट छिन् उनको भनाइ थियो। यति भन्दै गर्दा पनि सावित्रीले के मान्छिन् भने नेपाली टिममा अझै केही कमजोरी छ र त्यसलाई चाँडै सुधार्न आवश्यक छ। नेपालको समस्या भनेको डिफेन्समै रहेको छ र यो तथ्य म्यानमार विरुद्ध खुलस्त देखिएको थियो। डिफेन्समा नेपालको यस्तै प्रदर्शनले फाइनलमा त गाह्रो हुनेछ। नेपाली प्रशिक्षक राजेन्द्र तामाङले पनि भने आजको खेलमा सुरुवाती समयमा सम्हाल्नै सकेनौ, हाम्रो डिफेन्समा समन्वयको कमी रहेको देखियो। हुन पनि नेपालले म्यानमारलाई दुवै गोल उपहारका रूपमा दिएको थियो भन्दा हुन्छ। पहिलो गोल म्याट नोए खिनले छैठौं मिनेटमा गरेकी थिइन्। पेनाल्टी एरियाको ठिक बाहिरबाट गरेको उनको प्रहार सिधै गोलमा परिणत भएको थियो। गोल पोस्टको जिम्मा पाएकी अञ्जना राणा मगरले त्यस प्रहारलाई रोक्न सक्नुपर्ने थियो, तर त्यस्तो भएन। म्यानमारले 16औं मिनेटमा गरेको दोस्रो गोल पनि नेपालले रोक्न सक्नुपर्ने थियो। खराब लयमा रहेकी गीता राणाले बल राम्रोसँग क्लियर गर्न सकिनन् र मेहेट लुले सजिलै गोल गरिन्। यसपल्ट गीता किन हो आफ्नै स्वाभाविक प्रदर्शनको छेउछाउ पनि रहेकी छैनन्। हवस् त यिनै खबर प्रसंगसँगै बिहान 6 बजेको मिरमिरे खबर यहीँ सकिएको छ। हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र राजकपूर महर्जनसँगै म सृजना पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको विक्रेता वर्गमा अनुरोध। सम्बन्धित निकायमा दर्ता गरी अनुमति लिएर मात्र कुनै पनि व्यापारिक कारोबार सुरुवात गरौँ। कारोबार स्थलमा सबैले देख्ने गरी दर्ता प्रमाणपत्र, अनुमति पत्र, साइनबोर्ड र मूल्य सूची अनि।